संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
नमस्ते, म बबिता राउत। अहिले हजुर हेर्दै हुनुहुन्छ विश्व नेपाल संचार र यो विश्व नेपाल संचारले निर्माण गरेको चलचित्र हो विद्यालय। र आज हामी तेस्रो कार्यक्रम लिएर भक्तपुरको बोडे माविमा आइसकेका छौँ र यस्तै यस्तै चलचित्र लिएर हामी हजुरको गाउँठाउँको स्कुल कलेजमा पनि आउनेछौँ। र यो कार्यक्रम हामीले मध्यपुर ठिमी नगरपालिकासँग मिलेर गरेका हौँ र भित्र शिक्षक शिक्षिका अभिभावकहरू कार्यक्रम हेर्नलाई कुरेर बसिरहनु भएको छ। अब लागौँ कार्यक्रमतर्फ। आजको बोडे माविको कार्यक्रम हेरिसकेपछि अभिभावकहरूलाई कस्तो लाग्यो, केही प्रतिक्रिया लिऊँ।
नमस्ते, मेरो नाम उर्मिला चक्रधर। मेरो बच्चा 7 क्लासमा पढ्छ बोडे माध्यमिक विद्यालयमा। मेरो घर यहीँ बोडे 9मा पर्छ। मेरो पेसा टेलरिङ हो। आजको कार्यक्रम हेरेर, यो चेतनामूलक फिल्म हेरेर मैले के सिकेँ भनेपछि बच्चा बच्चीहरूको लागि पहिलो पाठशाला भनेको घर हो, आमा बुवा हुनुहुन्छ। दोस्रो भनेको शिक्षक शिक्षिका हुनुहुन्छ। मैले यो फिल्म हेरेर के ज्ञान गुण सिकेँ भनेपछि हामीले कहिले पनि घरमा आमा बुवाले झैझगडा गर्नु हुँदैन, कुलतमा लाग्नु हुँदैन। घरमा राम्रो कुराहरू बच्चा बच्चीलाई सिकायो भने बच्चा बच्चीले त्यही सिक्छ। घरमा बुवा आमाले नराम्रो गर्नुभयो, नराम्रो लत गर्नुभयो, नराम्रो झैझगडा दिनरात झैझगडा गर्नुभयो भने बच्चा बच्चीले पनि त्यही सिक्छ। घरमा राम्रो सिकाउनु भयो भने बच्चा बच्चीले त्यही सिक्छ। स्कुलमा आए पनि शिक्षकहरूले राम्रो सिकाउनु भयो, उसलाई कुट्ने पिट्ने दिनदिनै नराम्रो गर्नुभयो भने बच्चा बच्चीले स्कुल जान नि मान्दैन। त्यही भएर शिक्षक शिक्षिकाले पनि राम्रो तरिकाले बच्चा बच्चीलाई बुझाएर सिकाएर अगाडि बढाउनु पर्छ र घरमा पनि बच्चा बच्चीलाई बाबुआमाले उसलाई राम्रो मात्र सिकाउनु पर्छ, नराम्रो कुराहरू सिकाउनु हुँदैन।
नमस्ते, मेरो नाम सुनिता नेपाली। मेरो चाहिँ अब हाल यही बोडेमा बस्छु हैन, होटल व्यवसायिक छ। मेरो नानी चाहिँ अहिले क्लास 6 मा पढ्दैछ। उ यहीँ आएको छ नानी एनिसा छ, अहिले 6 कक्षामा पढ्दैछिन् हैन। र मलाई चाहिँ सन्देशमूलक भिडियो एकदम मन पर्यो हैन। अब धेरै कुरा हामीले नि बुझ्नुपर्ने हुन्छ र विद्यार्थीले नि बुझ्नुपर्ने हुन्छ हैन। र यो सन्देशमूलक भिडियोले चाहिँ अब हाम्रो घर परिवारमा झैझगडा हुँदाखेरि बच्चाहरूलाई चाहिँ अब हाम्रो झैझगडाको कारणले गर्दा बच्चाहरूलाई पनि अब त्यस्तो हुँदो रहेछ हैन। र अब बच्चाहरूलाई पनि अब स्कुलमा पठायौँ भन्छौँ हामी, अब स्कुलमा आइपुगेको छ कि छैन, सर म्यामले कस्तो व्यवहार गर्नुभएको छ हैन, त्यो पनि हामीले आएर बेला बेला बुझ्नुपर्ने एकदम जरुरी रहेछ हैन। र हामी चाहिँ बच्चाले स्कुल पठायौँ भन्यौँ, अब बच्चाहरू स्कुलमा आएको छ कि छैन र हामीले बच्चाहरूलाई चुरोट बिँडीहरूबाट एकदम गर्नुपर्ने छ हैन। र अनि बच्चाहरूले अब स्कुलमा कतिखेर पुग्यो, के विषय लिएर पढ्यो र अब हामी त घरमै हाम्रो आफ्नो काममा हुन्छौँ, बच्चाहरूले कस्तो तरिकाले पढ्यो र बेला बेलामा हामी स्कुलमा आएर बुझ्नु पनि एकदम राम्रो लाग्यो है। म चाहिँ मेरो भनाइ नै भन्न चाहन्छु।
नमस्कार, मेरो नाम जुनी हो। मेरो छोरो सन्देश हो, 10 कक्षामा पढ्छ। यो फिल्महरू चाहिँ एकदम राम्रो लाग्यो। झगडा गर्नु नहुने रहेछ, राम्रोसँग गर्नुपर्ने रहेछ क्या बच्चाहरूलाई।
नमस्ते, मेरो नाम चाहिँ विमला हो। अनि मेरो छोरी चाहिँ अहिले यो स्कुलमा 8मा पढ्छे। अनि आजको यो विषय, यो फिल्महरू हेर्दा चाहिँ एकदम अब हामी बाबुआमाले घरमा झैझगडा गर्नु नहुने रहेछ। अब झैझगडा गऱ्यो भने अब बच्चाहरूलाई तनाव हुने रहेछ। अब स्कुल आएर पनि राम्रोसँग पढ्न मन नलाग्ने त्यस्तो हुँदो रहेछ। अब हामीले झैझगडा गर्नु नहुने रहेछ। अब स्कुल घरबाट हामीले स्कुल आएपछि अब पुगे पुगेनन् भने त्यो पनि केयर गर्नुपर्ने रहेछ हामीले। अनि अब यहाँ आएर पनि अब राम्रोसँग उनीहरूले हामीले यहाँ अब बाबा आमाले पनि आएर अब बेला बेलामा आएर यसरी बुझ्नुपर्ने रहेछ। अब त्यो बुझ्नुपर्नेमा अब जरुरी कुरा रहेछ। अब थाहा भयो। अब यो फिल्म हेरेर धेरै राम्रो लाग्यो, धेरै मन पर्यो। यो फिल्म हेरेर एकदम चित्त बुझ्यो। हस् त।
नमस्ते, मेरो नाम अस्मिता बोहरा। मेरो बाबु चाहिँ क्लास 4 मा पढ्छ। जुन घरमा झगडा गरेको सबै बाबुहरूले कपी गर्छ। अनि हामीले स्कुल पठाउँदाखेरि सकेसम्म खाजा पठाउने, बनाएर घरमै बनाएको खाजाहरू पठाउने, या आजभोलि त स्कुलमै दिन्छ। पैसा चाहिँ हामीले कहिले पनि पैसा नपठाउँ, पैसा पठायो भने दुरुपयोग गर्छन्, पसलमा गएर चुरोट सुरोट सबै खान्छन्। हामीले बच्चाहरूलाई स्कुल पठाउँदाखेरि पनि टाइम टाइममा स्कुल गइराख्नुपर्छ चेक गर्नलाई, बाबु नानीहरूले के गर्दैछन्, के गर्दैछन्, स्कुलमा सरहरूले के गर्दैछन्, के पढाउँदैछन् भनेर हामीले जाँच गरिराख्नुपर्छ बेला बेला टाइममा गएर।
नमस्ते, मेरो मिनकुमारी तामाङ हो मेरो नाम। अनि मेरो बाबु चाहिँ 5मा पढ्छ। अहिलेसम्म चाहिँ अब राम्रै पढ्छ भन्ने लागिरह, मेहनत गर्छ घरमा पनि। भिडियो हेरेर सम्पूर्ण बुझ्यो सर, सम्पूर्ण बुझ्यो। हजुरहरूले गर्नुपर्ने कर्तव्य, गराउनु पर्ने कर्तव्य गर्नु भएको छ, हामीलाई खुसी लागेको छ है। हजुरलाई हार्दिक हार्दिक धन्यवाद छ। हामी आइरहनु पाऊँ, हेरिरहनु पाऊँ, बच्चाहरूको लागि बुझिरहनु पाऊँ, हामीलाई नै खुसी लाग्छ। हाम्रो बालबच्चा राम्रोसँग पढुन् होइन भन्ने हामीलाई पनि छ।
नमस्ते, मेरो नाम मालती राजबाको हो। यो मुभी हेर्दा मलाई धेरै खुसी लाग्यो, किनभने यसमा ज्ञानमूलक छ। किनकि बच्चाहरूलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सिकाइराखेको छ। अभिभावकले पनि बच्चा सम्बन्धी के कस्तो गर्नुपर्छ भन्ने कुराहरू पनि सिकाउनु भएको रहेछ। यसबाट हामीले के सिक्नुपर्छ भने बच्चाहरूलाई मात्रै त्यत्तिकै छोड्न पनि हुँदैन। बच्चाहरू सँगसँगै अभिभावकको पनि बच्चाहरूको पनि त्यतिकै भूमिका हुन्छ। बच्चाहरूले पनि आफूले सक्दो राम्रो गर्नुपर्छ भन्ने कुरो हामीले सिकायो भने सिक्छन् भन्ने सन्देश जस दिनुभएको रहेछ। खुसी लाग्यो, राम्रो छ, राम्रो लाग्यो। हस् त, नमस्ते।
नमस्ते, पूजा तामाङ हो। धेरै राम्रो छ।
नमस्ते सर, म्याम नमस्कार। अनि मेरो लक्ष्मी कार्की नाम, गाउँबाट आएको हामी चाहिँ अब एक वर्ष हुन लाग्यो भनौँ नि यहाँ आएको। अनि अलि अब यता त्यता गाउँ डुल्ने हिँड्ने गऱ्यो पहिले, त्यही हुनाले गर्दा अलिक ठाउँमा सुध्रिन्छ कि भनेको, तर पढाइ देख्दाखेरि सुध्रेकै ठिकै छ। भिडियो हेरेर अब चुरोट खान नदिने, खैनी खान नदिने, यता त्यता खेल्न नदिने, बाहिर हिँड्न नदिने रहेछ नि त नि सर। अब के गर्नु भनेर नलाग्ने, आफू पनि बसेर नहुने, काम गरी खानु पर्ने रहेछ, त्यही हो।
मेरो नाम सलिना। राम्रो लाग्यो जस अब बच्चाहरूले पनि भाइ बहिनी सबैजनाले अब सर म्यामहरूले सबैजनाले राम्रो गरिदिए, जस उनीहरूले गरेको अनुसार बच्चाहरूले पनि गरिदियोस् भन्न चाहन्छु होइन। अनि पढाइमा नि अब यसो नेपालीहरू अब साइन्स अब इङ्ग्लिस हुन्छ नि, त्यस्तो म्यामहरू अब चिन्न नि जरुरी छ होइन, कुन कुनले के के पढाउँछ भने त्यो पनि जस अब। अनि अब काम छ भन्दैमा आफूले काम छ भयो बच्चाहरूलाई छ भन्यो, तर काममा मात्रै त ध्यान दिएर हुँदैन नि, पढाइमा पनि दिनु पर्यो। अब उनीहरूले काममा मात्रै पेलेर पनि हुँदैन, बच्चाहरूलाई काममा काम गराउने, पढाइमा पढाइमा गराउने, त्यो भन्न चाहन्छु। जस सबै राम्रो लाग्यो, अहिले यति भन्न चाहन्छु।
नमस्ते, म तारानिधि दाहाल, बोडे माध्यमिक विद्यालय मध्यपुर ठिमी 8 को प्रधानाध्यापक। र आज हामीले चाहिँ जुन विश्व नेपाल संचार प्रणालीद्वारा निर्मित विद्यालय नाम गरेको चाहिँ छोटो 40 मिनटको चाहिँ एउटा फिल्म चाहिँ अभिभावकहरूलाई देखाउन पायौँ र यसले चाहिँ विशेष गरी हाम्रो विद्यालयले भएका समस्याहरू र अभिभावकका कर्तव्यहरू, शिक्षकका कर्तव्यहरू र विद्यार्थीले निर्वाह गर्नुपर्ने भूमिकाहरू सहित राम्रा अभिभावक, सुधार हुनुपर्ने अभिभावक र केही ट्र्याकभन्दा बाहिर गएका विद्यार्थी र सुधारिएका विद्यार्थी र केही विद्यार्थीको चाहिँ मनोभावना नबुझ्ने चाहिँ शिक्षक र विद्यार्थीको मनोभावना बुझेर काम गर्ने शिक्षकहरूको बारेमा समेटिएर बनाएको चाहिँ यो फिल्मले चाहिँ पक्कै पनि विद्यालय क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्नका लागि केही हदसम्म भए पनि सहयोग गर्छ भन्ने मैले अपेक्षा गरेको छु र आइन्दा दिनहरूमा पनि यस्ता कार्यक्रमहरू थप आउँदै जाउन् र आउन् भन्ने विशेष अपेक्षा गर्छु। र अहिलेसम्म हाम्रो कुरा अझै पनि के हो भन्दाखेरि यो एकचोटि उहाँ यतिजना त हेर्नुभयो, अझै हाम्रो चाहना चाहिँ के हो भन्दाखेरि यो तपाईँहरूको के छ अब त्यसको नियम के हो हामीलाई थाहा छैन, दिन मिल्यो भने हामीलाई चाहिँ जस्तै चाहिँ कुनै उसमा दिनुभयो भने अब हाम्रो तुरुन्तै फेरि अर्को अभिभावक भेला, अर्को अभिभावक भेला, हरेक अभिभावक भेलाहरूमा चाहिँ यो कुरा चाहिँ देखाउँदै गइयो भने केही चेतनाको विकास हुन्छ भन्ने चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। र यो कुरा चाहिँ जुन हामीले भोगिरहेछौँ नि, अझै यो सहरका विद्यालय, विशेष गरी यो सहरका सरकारी विद्यालयको समस्या यो अभिभावकहरू चाहिँ सबै के हुनुहुन्छ भन्दाखेरि काम नगरी जीवन चल्दैन मान्छेको, काम गर्नु जानुपर्छ। अब बच्चालाई टाइम लिएर आउँदा अघि भने जस्तै 1000 रुपियाँ बिग्रिन्छ, अरू बिग्रिन्छ भनेको छ, म दिनैपछि आएँ बच्चा यहाँ बिग्रिएको थाहा हुँदैन, बिच बाटोमा गएर के थाहा छैन, मेरो बच्चा स्कुल पुगेको पुगेन थाहा छैन, होइन? ती समस्या धेरै छन्। जस्तै हाम्रोमा त 10 बजी यहाँ छिर्यो भने निक्लिन पाउँदैन, किन हाम्रो निक्लिने ठाउँै छैन, यहाँ गेट बन्द भएपछि त्यो चाहिँ बस्यो, यहाँ जाने समय उसलाई छैन। तर के हुन्छ भन्दा बिचैबाट आएन भने चाहिँ फेरि के हुन्छ भन्दा आज आएन होला, घरबाट अभिभावकले पनि फोन गरेर आउँदैन, आएन होला, बिरामी पऱ्यो होला, केही पऱ्यो होला, विद्यालय नै एक दिन दुई दिन चासो व्यक्त गर्दैन। हेर्नु धेरै लामो भएन। अस्ति मैले चाहिँ अस्ति दसैँ पछाडि ट्याली गर्नलाई कुन कुन विद्यार्थी किन आएका छैनन् भनेर ट्याली गर्दाखेरि धेरै विद्यार्थीले स्कुल छोड्नु भएको पनि कुरा आयो, कतिपय विद्यार्थीको आफ्नै कुरा छ होइन, ती धेरै समस्या छन्। आजै पनि अहिले रिजल्ट हेऱ्यो भने यहाँ 30% अभिभावकले रिजल्ट लानु भएको छैन, 30% अभिभावक पनि रिजल्ट नआएपछि हामीले प्रत्येकका हातमा चिठी पठाएको छौँ, घरमा प्रत्येकका हातमा चिठी पठाएको छ हामीले। यति हुँदा पनि तपाईँको चाहिँ अभिभावक 30% पनि नआउने भनेपछि त अब कसरी चाहिँ अनि सम्भावना हुन्छ त भन्ने कुरा हो। र यही कुरालाई सरहरूले चाहिँ जुन यो फिल्मको माध्यमबाट चाहिँ तपाईँहरूलाई देखाइदिनु भयो, यसका लागि विशेष आभार व्यक्त गर्दै र आइन्दा दिनहरूमा पनि यस्ता राम्रा राम्रा प्रोग्राम कार्यक्रमहरू चाहिँ यस विद्यालयमा ल्याउनुहुन्छ भन्ने अपेक्षा गर्दै मेरा चाहिँ छोटो कुराहरू यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
आज बोडे माविमा भएको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै कार्यक्रम लिएर हामी हजुरको गाउँठाउँको स्कुल कलेजमा पनि आउनेछौँ। हाम्रो विश्व नेपाल संचार हेर्दै रहनुहोला र लाइक कमेन्ट सेयर गर्नुहोला र हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त।
संसारको सञ्चार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.